त्यो घाटमा है हजुरहरूले त्यो अगरबत्ती, त्यो सिन्के धुप त बिल्कुलै तपाईँले बाल्दै नमान्नु।
यति हानिकारक छ भने सरकारले पनि किन यो प्रतिबन्ध लाउँदैन?
मैले भने नि त, विश्वको डम्पिङ साइट नै एउटा यो केन्द्रबिन्दु, व्यापार केन्द्रबिन्दु भएको छ कि यहाँ जसले जे अलिकति पैसा खानिदेऊ सब चिज हुन्छ क्या यहाँ। अनि त्यही भएर सरकारले कडी कडा, हाम्रो अभिभावक, हाम्रो चाहिँ राष्ट्रियतामा किन त कडी कडाउ भएन नि त, सरकारले कदम चाल्नु पर्ने नि त। जनताले जे पनि, जनतालाई को कोले चाहिँ हेपिरहेको छ, जनतालाई कस्तो कस्तो चिजहरू व्यापार, यो सबै छानबिन छ त? छैन नि। अलिकति अलिकति हामीलाई आश भनेको बालेन शाहको छ है। अब यो चाहिँ पूर्ण रूपमा आश छ क्या। उहाँहरूलाई हामीले हेर्नु, बोल्नु पनि पर्दैन, देख्नु पनि पर्दैन। उहाँ टक्क परे उहाँको चाहिँ स्क्रिनमा, युट्युबमा फोटो आयो भने यसो गर्न आउँछ क्या, रक्षा होस्। उहाँको नि त शत्रुहरू छन् नि, होइन? भगवान्का त शत्रु थिए, होइन? सत्य मान्छेको अगाडि शत्रु फेरि यत्तिकै हुन्छन्, बुझ्नुभएन कि? किनभने कालोलाई कालो सेतो हो भन्न सक्नु पर्यो, सेतोलाई कालो भन्यो भने त्यहाँ शत्रु निस्किन्छ। अनि पक्कै त्यही भएर हामीले आफ्नो आफ्नो ब्रान्ड बनाउँ अनि देशमै उत्पादन भएका चिजहरू प्रयोग गरौँ। अनि यो धुप
कसरी प्रयोग गरिदिने यसो यहाँ एकचोटि भनिदिनुहोस् न हजुरले।
यो चाहिँ अब यो पूजा धुप है, यो पूजा धुप चाहिँ हजुरहरूले बिहान बेलुका हजुरलाई चाहिँ एकदम अलिकति निम्न वर्गहरूलाई चाहिँ एकदम बाँड्न पनि गाह्रो छ, खान पनि गाह्रो छ, किन्न पनि गाह्रो छ। अब यस्तै भ्रष्टाचारी, व्यभिचारी, दुराचारले त यो मगीले केही गर्दैन यिनीहरूलाई, होइन? यिनीहरूको त साइनमा पनि पैसै छ, फाइलमा नि पैसै छ, यत्रै पैसा उतै पैसा, यतै सेटिङ उतै सेटिङ, होइन? सबैतिर सेटिङ छ। यिनीहरूलाई यो मगीको प्रभाव पर्दैन। यो मगी बढाउने पनि उहाँहरू नै हो, होइन? जुन राष्ट्र बनाउँछु भनेर जानुभएको, जुन जनताले जिताएर जानुभएको, केही गर्छु नेपाल आमाको लागि, आनन्द अफिस गएर आउनु भएको छ भने टक्क एउटा चाहिँ एउटा कचौरामा, एउटा पालामा पनि, पालामा चाहिँ हामीले राख्थ्यौँ पहिला, अहिले राख्न छोड्यौँ किनभने वेट बढी हुँदो रहेछ क्या। अनि त्यसपछि आयो यो प्याकेट पनि च्यातिने जस्तो लाग्यो क्या, अनि मैले राख्न छोडेँ। एउटा पाला एउटा कचौरा जसकोमा पनि भइहाल्छ भनेर स्टिलको कचौरामा गर्ने, प्लास्टिक त फेरि प्वाल पर्छ। अनि चट्ट यसलाई चाहिँ चट्ट यो खोलेर चट्ट एउटा बाल्ने, अनि बालेपछि तपाईँ दिनभरि काम गरेर आउनुभएको छ भने टक्क कोठामा एउटा राखिदिनुहोस् सर, त्यसले यति आनन्द, त्यो नेचुरल गन्ध, नेचुरल बास्ना, कुनै केमिकल छैन के। अनि यसमा जडीबुटीहरू हजुर 52 चिजवटा जडीबुटी राखिएको छ, होइन? अनि यसमा कपुर पनि एकदम छ, त्यसमा पनि आएर अब डङ्किने धुपमा त्यस्तै किसिमको छ, पूजा धुपमा चाहिँ यसलाई चाहिँ केही गर्छु जनताको लागि भनेर जानु हुनेले किन चाहिँ आँखामा पट्टी लाएर र कानमा चाहिँ ठेडो कोचेर बस्नु भएको छ कि कृषि गाउँ गाउँमा जानुहोस् के तपाईँहरू। जसरी महेन्द्र, जसरी राजा वीरेन्द्र सरकारले 14 अञ्चल 75 जिल्ला घुमेर कृषि उत्पादन कतिको भइरहेछ, कृषि योग्य जमिन कुन छ, त्यसलाई चाहिँ पुरा रिसर्च गरेर कृषिहरूलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई दिनु कति महँगी पनि कति सस्तो थियो। अब अहिले दुनियाँ खाना कमिसन खाएर भित्राएका छन्, भित्र विषादी पनि भित्राएकै छन्, होइन? जे पनि कुहिएका, सडेका, गलेका सबै आँखा चिम्मा गरेर चाहिँ अनि मर्कामा पर्ने को त? सर्वसाधारण जनता। ल हेर्नुहोस्, कसैलाई चाहिँ मगा मगा पानी विदेशबाट।
माताजी दर्शन।
हजुर नमस्कार।
गढकाली माता हुनुहुन्छ। निकै लामो समय पछाडि फेरि पनि आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी उहाँको पछिल्लो समयको कुराकानी चाहिँ के त भन्दाखेरि उहाँलाई चाहिँ विभिन्न सन्देशहरू फ्रिक्वेन्सीमा आउँछ, विभिन्न कुराहरू बेला बेलामा राख्नु पनि हुन्छ, प्रकृतिले नै पढाउँछ मलाई कि भूतले पढाएको हो पनि भन्नुहुन्छ, होइन? देशका विभिन्न मठ मन्दिर घुम्नुहुन्छ, सबैको हितको लागि, सबैको भलाइको लागि पूजापाठ गर्नुहुन्छ। कसैको भविष्यवाणी गरेर, कसैको चाहिँ भाग्य भविष्य हेरेर त्यस्तो पैसा लिने खाले माता होइन उहाँ चाहिँ। र बरु आफैले सकेको उत्पादन गरौँ भनेर उहाँले विभिन्न प्रकारका धूप, तपाईँको हाम्रो घरमा चाहिने विभिन्न प्रकारका चाहिँ पोकाहरू, विभिन्न कुराहरू छ उहाँसँग। उहाँले आज पनि लिएर आउनुभएको थियो यसको बारेमा जानकारी लिन अनि नेपाली उत्पादन हामीले कसरी प्रयोग गर्छौँ त्यो बारेमा कुराकानी गर्नको लागि तयार हुनुहुन्छ माताजी।
हस् त, धन्यवाद बहिनी।
अब हजुरले पहिला भन्नु कि नेपाली उत्पादन हामीले चाहिँ किन र कसरी प्रयोग गर्ने? कतिले चाहिँ हे नेपाली उत्पादनमा यो क्वालिटी पुग्दैन, त्यो क्वालिटी पुग्दैन पनि भन्छन्, किन आवश्यक छ नेपाली उत्पादन प्रयोग गर्नु?
अब यो नेपाली उत्पादकहरूमा चाहिँ अब जडीबुटीहरू, होइन, हरेक किसिम। अब अहिले हजुरलाई अब सबै विदेशीतिर सबै चिज सियोदेखि फालीसम्म, फालीदेखि कुनिकेसम्म सबै विदेशहरूमा भित्रियो। अनि मान्छे आनन्द र सुविधा खोज्छन् क्या। अनि त्यसपछि भएका नेपालका उद्योगहरू पनि सबै बन्द भइरहेछ, बन्द गरिरहेछन्। यो कसले गर्यो, किन भयो, कसरी भयो भने नेपाली खोजी गरेका छन्, नेपालीले खोज तलास गरेका छन्, बस बन्द भयो, सिद्धियो। अनि त्यसपछि त्यहाँ त्यो कम्पनीमा पनि कारखाना पनि ख्या लाग्यो, म यत्र त्यत्र देख्छु क्या, त्यसलाई खुलाउनेतिर लागेका छैनन्। अब हामीले चाहिँ यो जडीबुटी हरेक पनि कुरा, धानदेखि कृषिदेखि लिएर सागपातदेखि लिएर होइन, अब जुन अन्नपातदेखि लिएर सबै नेपालमै उत्पादन हुनु पर्यो। कृषिहरूलाई पनि प्राथमिकता दिनु पर्यो। अब जस्तो हजुरले कृषि भन्दाखेरि जुन मेन कृषि गर्नेलाई चाहिँ दाम छैन, अनि त्यो के अरे त्यो मजेउला हो कि बिजौलाहरूले चाहिँ यति महँगी गरेको छ, जुन त्यो चाहिँ 10 नङ्ग्रा खुवाएर गर्नेहरूले चाहिँ केही पाएकै छैन। हेर्नु, कसैले गोलभेडा टिपेर ल्याएर चाहिँ बाटामा खना हुन्छ, कसैले दुध दुहेर चाहिँ बाटामा चाहिँ पोखिरहेको हुन्छ, किनकि त्यसको भाउ छैन, रेट छैन, सही बोकेको छैन। किनकि यो सरकारले नियम नीति नबनाएर हो क्या यस्तो बिग्रेको, होइन? अनि त्यसरी हामी यसलाई फलो गर्दै, सर्च गर्दै, यसलाई उत्पादन बढाउँदैखेरि भएका उद्योग कारखानाहरू खुलाउँदै जाउँ न। किन विदेशको आज महँगी पनि यति हुँदैन? आफ्नै देशमा सबै चिज उत्पादन भयो भनेदेखि महँगी यसरी हामीले खेप्नै पर्दैन। अहिले त विश्वको यो डम्पिङ साइट जस्तो भइरहेछ क्या, यो सबैको फोहोर फ्याँक्ने एउटा डम्पिङ साइट जस्तो संसार विश्व दुनियाँको बिजनेस एउटा कम्प्लेक्स जस्तो नेपाल भएको छ क्या, हो कि होइन? अनि त्यसले गर्दाखेरि अनि महँगी यति बढेको छ, तपाईँ हामीलाई चाहिँ माध्यमहरूले तपाईँ हामी जस्तो चाहिँ अलिकति निम्न वर्गहरूलाई चाहिँ एकदम बाँच्न पनि गाह्रो छ, खान पनि गाह्रो छ, किन्न पनि गाह्रो छ। अब यस्तै भ्रष्टाचारी, व्यभिचारी, दुराचारले त यो महँगीले केही गर्दैन यिनीहरूलाई, होइन? यिनीहरूको त साइनमा पनि पैसै छ, फाइलमा नि पैसै छ, यत्रै पैसा उतै पैसा, यतै सेटिङ उतै सेटिङ, होइन? सबैतिर सेटिङ छ। यिनीहरूलाई यो महँगीको प्रभाव पर्दैन। यो महँगी बढाउने पनि उहाँहरू नै हो, होइन? जुन राष्ट्र बनाउँछु भनेर जानुभएको, जुन जनताले जिताएर जानुभएको, केही गर्छु नेपाल आमाको लागि, केही गर्छु जनताको लागि भनेर जानुहुनेले किन चाहिँ आँखामा पट्टी लाएर र कानमा चाहिँ ठेडो कोचेर बस्नु भएको छ कि कृषि गाउँ गाउँमा जानुहोस् के तपाईँहरू। जसरी राजा वीरेन्द्र सरकारले 14 अञ्चल 75 जिल्ला घुमेर कृषि उत्पादन कतिको भइरहेछ, कृषि योग्य जमिन कुन छ, त्यसलाई चाहिँ पुरा रिसर्च गरेर कृषिहरूलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई दिनु कति महँगी पनि कति सस्तो थियो। अब अहिले दुनियाँ खाना कमिसन खाएर भित्राएका छन्, भित्र विषादी पनि भित्राएकै छन्, होइन? जे पनि कुहिएका, सडेका, गलेका सबै आँखा चिम्मा गरेर चाहिँ अनि मर्कामा पर्ने को त? सर्वसाधारण जनता। ल हेर्नुहोस्, कसैलाई चाहिँ महँगा महँगा पानी विदेशबाट भित्रिन्छ, हामी चाहिँ कुहिएको गोलभेडा पनि खाइदिनै पर्ने, विषादी हालेको तरकारी पनि खाइदिनै पर्ने जनताले, महँगी जति बढे पनि खाइदिनै पर्ने, किनिदिनै पर्ने। हामीले विश्वको चाहिँ एउटा महँगी जुन दुनियाँको विश्वको चाहिँ एउटा मार्केट थलो, एउटा व्यापार थलो नेपाल भयो क्या। मैले धेरैको मुखबाट विदेश अहिले वाट्सएपमा इन्डियनहरूले फोन गर्छन्, नेपाल में जाना है त बिजनेस करना है और नेपाली के उल्लू बनाना है, नेपाली को ठगना है भन्छन् कतिले।
है?
नेपाल सरकार को एक दुई पैसा देना है, होइन, उसको पैसा से सब कुछ होता है, हम बिजनेस करेगा, नेपाली जनता को ठगना है भनेर यति त कति भनेको मैले वाट्सएपबाट, भाइबरबाट बुझेको छु, सुनेको छु, उहाँहरूसँग कुरा पनि भएको छ। भनेपछि अहिले 75% कहाँको चाहिँ हाम्रो उत्पादन छ? इन्डियाको छ। सियोदेखि लिएर हजुर सबै इन्डियाकै छ। हेर्नु, अगरबत्ती, धुपदेखि लिएर। अब हामीले रिसर्च गरौँ, नेपालमा कतिवटा उद्योगहरू छन्, नेपालमा कतिवटा कारखाना छन्, नेपालमा कति उद्योग चाहिँ कपडा कारखाना छ, त्यसलाई खोलौँ। खोलेर अब हजुरले जडीबुटी धुपहरू, जडीबुटी औषधिहरू, जडीबुटी हरेक चिजहरूलाई चाहिँ फलो गरौँ। जस्तै अब मैले पनि एउटा सानो, सानोभन्दा सानो एउटा जडीबुटी चाहिँ किन यो चाहिँ मैले भने गोर्खाको आदेश आएर गरेँ, होइन? अब मैले धेरै पनि आफूले प्रयोग पनि गरेँ। जस्तो दाँतमा चाहिँ किरा परेका, दाँत दुखेको, दाँतबाट चाहिँ यो रगत आउने पनि हुँदछ। मेरो छोरीले चाहिँ पाइरिया हो कि के अरे त्यसलाई के भन्दो रहेछ नि, दाँतबाट गिजाबाट रगत आउनेलाई पारिया हो कि के त्यस्तै साइन्स पढेकोलाई थाहा हुन्छ, अब हामीलाई थाहा भएन।
हजुर। हजुर हजुर।
अनि त्यो ब्रस गर्दाखेरि रगत आउने थियो कि, अनि मलाई अनि माले नै यो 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 जडीबुटीहरू सबै मिला अनि त्यसले ब्रस गर भन्नुभयो। मैले कन्टिन्यू 6 महिना गरेँ। 6 महिना गरेपछि अहिले मेरो दाँतबाट एउटा रगत पनि आउँदैन। त्यसपछि मलाई पहिला एउटा सानो चिज खान पनि आमा यो दाँत यस्तो कमजोर भएपछि के चबाउने होला के भन्छ, अहिले म गड्याङ गड्याङ मकै पनि खान्छु। किराले खाएर चाहिँ झरेको दाँत पनि फेरि पलाएर आएको छ, त्यसको धुलो पनि मैले यहाँ ल्याएको छु, त्यो चाहिँ पछि देखाउँछु।
अच्छा।
यो चाहिँ मेरो बहिनीलाई अलिकति उपचारको लागि ल्याएको हो। अब यसरी भन्दै जाँदा म हजुर
अब तपाईँका उत्पादनहरूतर्फ लागौँ होइन। धुपको माग एकदमै धेरै छ, एकदमै राम्रो प्रडक्ट बनाउनु भएको छ। नेपालमै उत्पादन जति पनि सुगन्धले भरिएका हाम्रा चिजहरू छन् तिनै चिजहरू प्रयोग गरेर चाहिँ तपाईँले विभिन्न धुपहरू जो एकदमै दैनिक रूपमा हामीलाई काम लाग्छन् त्यस्ता धुपहरू छन् तपाईँसँग। अहिले सबैभन्दा बढी माग हजुरको कुन चाहिँ धुपमा छ?
अहिले चाहिँ पूजा धुप गइरहेको छ मेरो डेली, त्यो चाहिँ सबै भगवान्लाई भयो होइन।
पूजा, डेली पूजा धुप है। हजुर देखाइदिनु एकचोटि।
अब यो पूजा धुप चाहिँ यो चाहिँ डङ्किनी होइन, यो भित्री यो चाहिँ पूजा धुप।
हजुर
ए यो चाहिँ मैले यहाँ ट्यागमा पनि छ, तर मैले ट्यागमा चाहिँ देखिनँ, सानो अक्षर भनेर ट्याक्कै यो देखाएको छु।
ल देख्नु भएको छ।
यो चाहिँ एकदम यसको चाहिँ अब स्कोप छ, सबैले माया गरिदिनु भएको छ, सबैले लिइदिनु भएको छ। र यही मिडियाद्वारा म के भन्छु, जो जसले माया गरेर जो जसले चाहिँ एकदम हजुरले नेपालमा आमाले के गर्न लाग्नु भएको छ भनेर हजुरले लिइदिनु भएको छ, कहाँ कहाँ बुटोलहरू अनि हङकङबाट, बेलायतबाट होइन, कोरियाबाट, जापानको हुक्याको हो कि के भन्ने ठाउँबाट त्यहाँबाट नि मगाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै होइन धन्यवाद छ, आशीर्वाद छ, बाबा पशुपतिनाथको कृपा होस्। किनभने मैले पनि यतिको माग आउँछ भनेर सोचेको पनि थिइनँ होइन। जस राम्रै हो, सबैले लिइदिनु भएको छ, खुसी छु। र यसैले गर्दा सबै नेपालीहरूले कसैको रिस डाह नगरौँ, सबैले बनाऊ, को कोलाई के के मन लाग्छ, को कोले के के भित्रबाट ज्ञान दिनुभएको छ, को कोलाई के को जाँगर छ, सबैले खोज तलास गरेर नेपालमा केही काम गरौँ होइन। अनि कसैको डाह रिस नगरौँ हामी, किनभनेदेखि सबैको आफ्नो आफ्नो ब्रान्ड बनाऊ, आफ्नो आफ्नो ब्रान्ड बनाऊ। जसले अब जसरी हजुरलाई सबैको आफ्नो आफ्नो ब्रान्ड छ, जस्तो वाइवाई फ्याक्ट्रीको आफ्नै ब्रान्ड छ, त्यस्ता चाउचाउहरू त कति छन् नि त होइन। चाउचाउहरू रारा छ, त्यसपछि अहिले आयो करेन्ट चाउचाउ, तर जडीबुटी धुपमा पनि धेरै थरीका हुनुहुन्छ, धेरै नेपालीहरूले गर्नुभयो एकदमै।
विभिन्न खाले छन् नि, इन्डियाबाट पनि आउँछन् धेरै, तर बाँसको जुन धुप हुन्छ त्यो चाहिँ प्रयोग नगरौँ।
त्यो त बिल्कुलै नगरौँ,
मन्दिरमा यति मुठा मुठा लिएर बसेको देख्छु क्या माता, के भन्नुहुन्छ तपाईँ त्यसलाई?
ए बाबा मन्दिरमा त्यो घाटमा है हजुरहरूले त्यो अगरबत्ती त्यो सिन्के धुप त बिल्कुलै तपाईँले बाल्दै नमानु।
यति हानिकारक छ भने सरकारले पनि किन यो प्रतिबन्ध लाउँदैन?
मैले भने नि त विश्वको डम्पिङ साइट नै एउटा यो केन्द्रबिन्दु, व्यापार केन्द्रबिन्दु भएको छ कि यहाँ जसले जे अलिकति पैसा खानिदेऊ सब चिज हुन्छ क्या यहाँ। अनि त्यही भएर सरकारले कडी कडा, हाम्रो अभिभावक हाम्रो चाहिँ राष्ट्रियतामा किन त कडी कडाउ भएन नि त, सरकारले कदम चाल्नु पर्ने नि त। जनताले जे पनि जनतालाई को कोले चाहिँ हेपिरहेको छ, जनतालाई कस्तो कस्तो चिजहरू व्यापार यो सबै छानबिन छ त छैन नि।
छैन।
अलिकति अलिकति हामीलाई आश भनेको बालेन शाहको छ है। अब यो चाहिँ पूर्ण रूपमा आश छ क्या। उहाँहरूलाई हामीले हेर्नु बोल्नु पनि पर्दैन, देख्नु पनि पर्दैन, उहाँ टक्क परे उहाँको चाहिँ स्क्रिनमा युट्युबमा फोटो आयो भने यसो गर्न आउँछ क्या, रक्षा होस्।
रक्षा।
उहाँको नि त शत्रुहरू छन् नि होइन, भगवान्का त शत्रु थिए होइन। सत्य मान्छेको अगाडि शत्रु फेरि यत्तिकै हुन्छन्, बुझ्नुभएन कि? किनभने कालोलाई कालो सेतो हो भन्न सक्नु पर्यो, सेतोलाई कालो भन्यो भने त्यहाँ शत्रु निस्किन्छ। अनि पक्कै त्यही भएर हामीले आफ्नो आफ्नो ब्रान्ड बनाउँ अनि देशमै उत्पादन भएका चिजहरू प्रयोग गरौँ।
पक्कै पनि।
अनि यो धुप,
यो धुप चाहिँ कसरी प्रयोग गरिदिने यसो यहाँ एकचोटि भनिदिनुहोस् न हजुरले।
यो चाहिँ अब यो पूजा धुप है, यो पूजा धुप चाहिँ हजुरहरूले बिहान बेलुका हजुरलाई चाहिँ एकदम आनन्द अफिस गएर आउनु भएको छ भने टक्क एउटा चाहिँ एउटा कचौरामा एउटा पालामा पनि, पालामा चाहिँ हामीले राख्थ्यौँ पहिला, अहिले राख्न छोड्यौँ किनभने वेट बढी हुँदो रहेछ क्या। अनि त्यसपछि आएर यो प्याकेट पनि च्यातिने जस्तो लाग्यो क्या, अनि मैले राख्न छोडेँ। एउटा पाला एउटा कचौरा जसकोमा पनि भइहाल्छ भनेर स्टिलको कचौरामा गर्ने, प्लास्टिक त फेरि प्वाल पर्छ। अनि चट्ट यसलाई चाहिँ चट्ट यो खोलेर चट्ट एउटा बाल्ने, अनि बालेपछि तपाईँ दिनभरि काम गरेर आउनुभएको छ भने टक्क कोठामा एउटा राखिदिनुहोस् सरर, त्यसले यति आनन्द, त्यो नेचुरल गन्ध, नेचुरल बास्ना, कुनै केमिकल छैन के। अनि यसमा जडीबुटीहरू हजुर 52 चिजवटा जडीबुटी राखिएको छ हैन। अनि यसमा कपुर पनि एकदम छ, त्यसमा पनि आएर अब डङ्किने धुपमा त्यस्तै किसिमको छ। पूजा धुपमा चाहिँ यसलाई चाहिँ हजुरले पूजामा नि हुन्छ, यसलाई हजुरको कोठामा बाल्ने, छोराछोरीहरूलाई चाहिँ नराम्रो छायाहरू आउँछ भने पनि पूजा धुप बालेर हुन्छ, तर विशेष गरेर चाहिँ डङ्किने धुप छ। अनि अब यो पितृधुप, यो पितृधुप चाहिँ किन भन्दा जडीबुटी यसमा चाहिँ पुरा हामीले कलर पनि हालेको छैन बढी, यसमा रक्तचन्दन पनि, रक्तचन्दन भनेको रातो पर्छ, रातो पितृलाई चल्दैन भनेर मेरो मनमा जे ज्ञान आयो त्यही गरेँ मैले। अनि यो पितृधुप चाहिँ हाम्रो जिजुबाउको हजुरबाउहरू त पक्कै हुनुहुन्न होला हैन। अनि जिजुबाउको हजुरबाउको चाहिँ टक्क फोटो राखेर, किनभने सृष्टि गर्नेमा त जिजुबाउ हजुरबाउ त हो नि, उहाँकै जिजुबाउको हजुरबाउको जग्गा बेचेर आज बेलायतमा होटल खोलेका छन्, अमेरिकामा होटल खोलेका छन्, त्यो पनि मलाई थाहा छ क्या, थाहा पाएर भनेको मैले क्या। अनि त्यहाँबाट उहाँहरूको चाहिँ आत्माहरूलाई, उहाँहरूको आत्माहरू त त्यो हेरिरहेछ नि, उहाँको शरीर चाहिँ मासिएर गयो त, त्यो आत्मा त होइन उहाँले देखिरहनु भएको छ, उहाँले सृष्टि गरेको। अनि उहाँको चट्ट फोटो राख्ने, उहाँको सम्पत्ति बेचेर तपाईँले चयन गरिरहनु भयो होला। टक्क यो जडीबुटी, यो पितृधुप चाहिँ चट्ट उहाँको तस्बिरमा अगाडि बारेर एउटा कलश, जलभरिको कलश राख्ने, अनि एउटा दियो बालिदिने पितृको फोटोको अगाडि, अनि दियो बालिदिने, अनि चट्ट यो पितृधुप बालिदिने। हेर्नुहोस् त, अनि सपनामा कस्तो देख्नुहुन्छ, अनि कति आनन्द पितृ खुसी भएर तपाईँहरूलाई आशीर्वाद मिल्छ है। यो चाहिँ सबै आमाको निर्देशन अनुसार मैले 5 थरी थियो, एक थरी चाहिँ मैले घटाएको, किनभने कुलधुप नि थियो, त्यो चाहिँ घटाएको, पूजा धुपमै हुन्छ भन्ने माको आदेश आयो नि, फेरि त्यही गरेँ। अनि यो भयो पितृधुप, यो भयो पितृधुप। यो चाहिँ पितृहरूको फोटोको अगाडि चट्ट बालिदिने। अनि जहाँ हजुरको चाहिँ अब जस्तो घाटमा मान्छे मलामी जाँदाखेरि त्यहाँ जुन जलाउने बेलामा पनि यो धुप बाल्दै पनि अति उत्तम छ। त्यो सिङ्गे धुप यत्र त मुठा बालेर त्यो लासमा यसो गरिरहेको हुन्छन् क्या, यसो गरिरहेको हुन्छ क्या, त्यो नबालौँ। बाँस भनेको ब भनेको विष्णु हो, स भनेको शिव हो। अनि त्यसले त्यो धुवाले चाहिँ त्यो पितृलाई पनि आनन्द, त्यो मरेको लासलाई पनि आनन्द दिँदैन। त्यही भएर जडीबुटी नै उत्पादन गरौँ, जडीबाट उत्पादन भएको धुपहरू बालौँ है त भन्दै यो भयो पितृधुप।
अब अर्को छ।
अनि यो भयो अष्टमहालक्ष्मी। अष्टमहालक्ष्मी चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई यसमा बढी गोकुल धुप राखिएको छ। अनि बढी यसमा चाहिँ यो कमलको फुलहरू, सुकेको कमलको फुलहरू राखेको छ। लक्ष्मीलाई कमलको फुल मनपर्छ, अनि कमलको फुललाई चाहिँ मेसिनमा पिसेर यसमा मुसिएको छ। अनि त्यसले गर्दा यो चाहिँ